सम्पूर्ण आदरणीय क्रिकेट प्रेमी दर्शक श्रोताहरूमा नमस्कार। म फेरि पनि यहाँहरूमाझ नयाँ भिडियो, नयाँ अपडेटका साथ उपस्थित भइसकेको छु। केही दिन चाहिँ कार्यव्यस्तताका कारणले यहाँहरूमाझ अपडेट लिएर आउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु र सँगसँगै अब भने चाहिँ नियमित अपडेट दिन प्रयासरत रहनेछु। तपाईहरू दृश्यमा देख्दै हुनुहुन्छ निर्माणाधीन टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटको लोभलाग्दो दृश्य। यो 60,000 स्क्वायर फिटमा जुन प्याराफिट निर्माणको काम छ, प्याराफिट निर्माणको काम अन्तर्गतको यो ढलानको काम अन्तिम चरणमा पुगेको अवस्था छ भने रेलिङ राख्ने, कुर्सी राख्ने, सेरवाल बनाउने लगायतका कामहरू बाँकी नै रहेको अवस्था छ। सुरु गरौँ ए ब्लकको अप्पर साइडबाट। ए ब्लकको अप्पर साइडमा अहिले माटो फिलिङको कामले तीव्रता पाएको अवस्था छ। पानी पर्नाले माटो हिलाम्बे छ। यो माटो हिलो भएकोले पनि यहाँ काम गर्न थोरै असहज भने अवश्य पनि हुन्छ। माटो फुर्र परेको थियो भने यो काम अझै चाँडो हुने थियो। हिलो माटोले गर्दा केही असहज भए पनि पर्याप्त मात्रामा कामदार खटाएर माटो फिलिङको काम चलिरहेको छ। अब यसलाई प्रेसिङ गर्ने, त्यस पश्चात इँटाको सोलिङ गर्ने र इँटाको सोलिङ गरे पश्चात फेरि त्यहाँ ढलान हुन्छ। त्यसपछि ट्रेक्टर राइजर उठाउने काम भए पश्चात भने यहाँको काम पनि ढलानको लागि तयार हुनेछ। र सँगसँगै तपाईहरू देख्न सक्नुहुन्छ ए ब्लकको साइडतिर पाइल क्याप निर्माणको काम बाँकी छ। अन्य भाग सबैतिर पाइल क्याप निर्माणको काम सकिएको छ भने यहाँ चाहिँ पाइल क्यापको काम अझै बाँकी नै रहेको अवस्था छ। यो पाइल क्यापलाई पनि केही समय भने अवश्य राख्नेछ, किनभने यसले सबैलाई लेभलमा ल्याएर बिम कसेर त्यसलाई फेरि ढलान गर्नुपर्ने हुन्छ र यहाँको काम पनि समय लाग्ने खालकै छ। एक दिन दुई दिन यो पाइल क्याप निर्माणलाई मात्रै। सँगसँगै यहाँ यो क्षेत्रमा काम रात्रिकालीन अवस्थामा पनि भएको थियो। म तपाईहरूलाई अहिले राति काम भएको दृश्य पनि देखाइरहेको छु। जुन बी ब्लकको ढलान हुने कुरा थियो, बी ब्लकको ढलान चाहिँ निर्धारित समयमा प्री प्लान्ड अनुसार हुन नसकेपछि जुन ढलानका लागि केन्द्रित हुने कामदारहरू थिए तिनीहरूलाई चाहिँ यो माटो फिलिङको काममा हिजो राति लगाइएको अवस्था थियो। प्राविधिक कारणले, मेसिन बिग्रेको कारणले लगायत कारणले गर्दाखेरि बी ब्लकको ढलान हुन सकेन भने ती कामदारहरूलाई ए ब्लकको माटो फिलिङ काममा उपयोग गरिएको थियो। र तपाईहरू अहिले देख्दै गरेको दृश्य भनेको चाहिँ यो हिजो रातिको दृश्य हो, जहाँ ए ब्लकमा माटो फिलिङको कामले तीव्रता पाएको थियो भने बी ब्लकको ढलान भने हुन सकेन। ए ब्लकमा माटो फिलिङको काम हुँदै गर्दाखेरि बी ब्लकमा ढलानको तयारीको लागि चाहिँ सम्पूर्ण काम पुरा भएको छ। यो प्याराफिटभित्र गर्नुपर्ने काम जुन रडको काम छ, जुन फर्मा ठोक्ने काम छ, लेभल मिलाउने, काठ ठोक्ने लगायत सम्पूर्ण कामहरू चाहिँ सकिसकेको अवस्था छ र यो ब्लक बी चाहिँ ढलानको लागि पूर्ण रूपले तयारी अवस्थामा रहेको छ र यसको ढलान आजै हुनेछ सम्भवतः र यसलाई धेरै समय पनि लाग्दैन। मौसमले साथ दिएको खण्डमा यो ढलान चाहिँ सुरु गरेपछि सकेर मात्रै छोडिनेछ। ढलान किनभने सुरु गरेपछि सम्पूर्ण भागमा एकैचोटि सक्ने गरिएको छ भने अब बी ब्लकको पनि ढलान भए पश्चात चाहिँ ए ब्लकको मात्रै काम बाँकी रहनेछ र ए ब्लकको काम पनि सकिएपछि चाहिँ यो 60,000 स्क्वायर फिटमा प्याराफिट निर्माण ढलानको काम चाहिँ पूर्ण रूपमा सकिनेछ र यो काम सम्पूर्ण सकिएपछि भने यहाँ कुर्सी फिटिङ र रेलिङको काम मात्रै बाँकी रहनेछ। तपाईहरू दृश्यमा देख्दै हुनुहुन्छ यो भनेको एफ ब्लकको माथिल्लो भाग हो। एफ ब्लकको माथिल्लो भागमा अहिले रेलिङको कामहरू पनि भइरहेको छ। सँगसँगै त्यसको तल यसलाई अझै दह्रो बनाउनका लागि रेलिङको साइडमा पनि सेरवाल र सँगसँगै तपाईहरू यता साइडमा देख्नुहुन्छ सेरवालको लागि फर्मा ठोक्ने काम पनि भएको छ र यसरी रेलिङको काम र सेरवालको कामले तीव्रता पाएको छ। कुर्सी जडानको कार्य माथिल्ला भागहरूमा जुन यो एदेखि एफ ब्लक छन् यिनका अप्पर साइडमा चाहिँ कुर्सी राख्ने कुनै पनि प्रकारको काम सुरु भएको छैन। ड्रिलिङका कामहरू भने भएका छन् र ढलान जति यसलाई त्यति धेरै समय पनि लाग्दैन। ढलानको लागि थुप्रै कामहरू हुन्छन्, रडका कामहरू लगायत सम्पूर्ण कामहरू गर्दा निकै समय लाग्छ, तर कुर्सीलाई त्यति धेरै समय लाग्दैन भन्ने कुरा हामीले तल्लो ब्लकमा कुर्सी राख्दा पनि अनुभव गरिसकेका छौँ। ड्रिलिङ भएर नट कसिसकेपछि चाहिँ अलरेडी बाहिर फिटिङ भइसकेका कुर्सीहरू त्यहाँ ल्याएर गाँस्ने मात्रै काम हुन्छ र तपाईँहरू देख्न सक्नुहुन्छ सी ब्लकसम्मै ड्रिलिङको काम चाहिँ भइरहेको छ। जहाँसम्म ढलान भइसकेको छ त्यहाँ चाहिँ ड्रिलिङको काम भइरहेको छ। 60,000 स्क्वायर फिट पश्चात अब लागौँ पूर्वपट्टि। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ इस्ट जोन। इस्ट जोनमा थुप्रै कामहरू भएका छन्। यहाँ लगभग काम सकिएको छ भने अब फिनिसिङ टच दिन मात्रै बाँकी छ। रेलिङको कामहरू प्रशस्त मात्रामा भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ माथि पूर्ण रूपमा सकिएको छ, साइडतर्फ बिचमा रेलिङ राख्ने कामहरू भएका छन् भने अब रेलिङको काम थोरै थोरै मात्रै बाँकी रहेको अवस्था छ। सेरवालका कामहरू साइडमा सबैतिर भइओरी फर्मा पनि निकालिसकिएको छ भने पूर्ण रूपमा यो झन्डै तयारी भइसकेको अवस्था जस्तो देखिएको छ यहाँ। तर धेरैजनाको गुनासो चाहिँ यहाँ रङ नलाउनाले त्यति आकर्षक देखिएन भन्ने पनि थियो र यहाँ ठेक्का सम्झौता अनुसार नै यो प्याराफिटमा चाहिँ रङ लाउने कुरा थिएन। यो प्याराफिट बनाइसकेपछि कुर्सी राख्ने कुरा थियो र यो रङ नलाउनाले चाहिँ त्यति आकर्षक भएन भन्ने पनि केही साथीहरूको गुनासो आएको छ। र सँगसँगै यहाँ पानी जम्ने समस्या पनि छ। प्याराफिटमा जुन दर्शक बसेर हेर्ने ठाउँ छ त्यहाँ खुट्टा राख्ने ठाउँमा पानी जम्ने समस्या पनि देखिएको छ। यो पानी जम्ने समस्या चाहिँ पूर्वतर्फको ब्लकमा नभएर 60,000 स्क्वायर फिटको ब्लकमा पनि देखिन्छ। पानी परे पश्चात पानी बगेर जाने भन्दा पनि जम्ने समस्या देखिएको छ। सँगसँगै कुर्सीको डिजाइन जुन निकालिएको थियो माथिल्लो भागमा निलो रङको कुर्सी हुने, अझ त्योभन्दा माथि सेतो रङ र खैरो रङको बुट्टा भरिने र त्यो आकर्षक एउटा फुलको आकृति बन्ने भन्ने हिसाबले जुन डिजाइन प्रकाशन भएको थियो त्यो अनुसार इस्ट जोनमा चाहिँ निलो रङका कुर्सीहरू राखिएका छैनन् र कुर्सीहरू राखिसकिएको अवस्था छ। भरिभराउ छ भने निलो कुर्सीलाई कुनै पनि ठाउँ बाँकी रहेको छैन। निलो कुर्सी चाहिँ राखिनेछ, बाहिरबाट ल्याइसकिएको पनि छ भने सम्भवतः अब निला कुर्सीहरू चाहिँ 60,000 स्क्वायर फिटमा मात्र राखिनेछ, किनभने यहाँ अब थप कुर्सी राख्ने ठाउँ देखिँदैन। पूर्ण रूपमा कुर्सीहरू राखिसकिएको अवस्था छ। यसरी प्याराफिट निर्माणको कामहरू भइराख्दा भने फ्लड लाइटको काम चाहिँ पछिल्लो समय सुस्त नै छ। फ्लड लाइट जुन निर्माण गर्ने भनिएको छ त्यो प्रोडक्सनमा गइसकेको कुरा छ भने अब लाइट बनिसकेर आउनुपर्ने समय पनि लाग्नेछ, हाइमास्ट पोल थप आउन समय लाग्नेछ, हेड फ्रेम पनि बनाएर ल्याउनु पर्ने अवस्था हुनेछ र अब फ्लड लाइट कम्पनीले चाहिँ बाहिरबाट आउने सामानकै विशेष पर्खाइ गर्नुपर्नेछ भने बाहिरबाट सम्पूर्ण सामान आइसके पश्चात र सँगसँगै त्यही अनुसारको प्राविधिक जनशक्ति आए पश्चात मात्रै फ्लड लाइटको कामले तीव्रता पाउने देखिन्छ। आजलाई यति नै, नमस्कार।